मेरी बासे टेली चलचित्रमा हास्य कलाकार हुँदै सँगै बढेका यी पाइलाहरूले छोटो समयमा लामो माइलको यात्रा तय गरेका छन्। अपरिचितबाट परिचित हुँदै सहकर्मीको बाटो अँगालेका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले आजसम्म आइपुग्दा एक अर्काका जीवनसाथी, एक छोरीको बाबा आमा र हजारौं गरिब दुखी तथा असहाय नेपालीका आशाका केन्द्रबिन्दु भएका छन्। यी दुवैजना मिलेर गरेका सामाजिक कामहरूले यति धेरै प्रशंसा र सफलता पाएका छन् कि अब त गरिब, निमुखा तथा असहायहरूले प्राय भगवान राम र सीताको रूपमा धुर्मुस सुन्तलीकै नाम जप्न थालेका छन्, जसकारणले सानो कदका उनीहरूको उचाइ अहिले सगरमाथाको उचाइ जस्तै भएको छ।
हाम्रो धुर्मुसे सुन्तली, हाम्रो धुर्मुसे सर अब सादै हो। हाम्रो यति गरेपछि हाम्रो एकदम खुसी भयो। म पनि एकदम भगवानै मान्यो नि।
हामीले उहाँलाई राम सीता जस्तै हामीले स्वागत गऱ्यौँ। हाम्रो भगवान् आइदिनु भयो।
2072 वैशाखको महाभूकम्पपछि यी दुईको सामाजिक क्षेत्रको यात्रा सबैले थाहा पाउने गरेर अगाडि बढेको हो। भूकम्पपछि भूकम्पले लडेका केही स्थानका स्कुलहरूलाई निर्माण गरेपछि उनीहरू काभ्रेको पहरी बस्तीलाई बनाउन लागे। भूकम्पले ढलेको काभ्रेको पहाडी बस्तीलाई एकीकृत नमुना बस्तीको रूपमा उभ्याउँदै उनीहरूले निरन्तर आफ्ना पाइलाहरू सामाजिक कार्यमा अगाडि बढाए।
हामीले जति पनि काम गरिरहेछौँ, हामीले भन्दै आएका छौँ राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान यो एक्लैले गरेर सम्भव हुँदैन, तर यो बस्ती बस्नु सबैजनाको साथ र सहयोग चाहिएको छ। यसरी नै आगामी दिनहरूमा यही किसिमको साथ र सहयोग भयो भने भोलि देश नै बनाउन सकिन्छ। तपाईँ हामी मिलेर गर्ने हो। विदेशमा रहनुभएको आवाज हामी लिएर हिँड्छौँ, नेपालमा रहनुभएको साथ लिएर हिँड्छौँ, सम्पूर्णको एकजुट भएर हामी एकतामा रहेर काम गर्नेछौँ।
मनमा चाहिँ के लागिरहेको थियो भने हामी सत्कर्म गरिरहेका छौँ, पुण्यको काम गरिरहेका छौँ, आफै फिल्डमा खटिरहेका छौँ र समग्र आफ्नो देश नेपाल बनाइरहेका छौँ। सबैलाई नेपालीलाई एक ढिक्का एउटै सूत्रमा बाँध्ने काम गरिरहँदाखेरि यो सकारात्मक सोचको प्रभाव चाहिँ भाइब्रेसन सबैतिर जान्छ भन्ने नै थियो। र 10 दिन परियोजना हस्तान्तरण गर्न 10 दिन अगावै हामीलाई चाहिँ त्यो रकम आयो र हामीले चाहिँ अनुमानित रकम पनि चाहिँ हाम्रो परियोजनालाई पुग्यो र सिङ्गो बस्ती ठडाउन सफल भयो।
त्यसको केही समयपछि पुनः उनीहरूले भूकम्पले ध्वस्त बनाएको सिन्धुपाल्चोकको गिरान्चौर बस्तीलाई नमुना बस्तीकै रूपमा परिकल्पना गरेर भूकम्प पीडितको सपना साकार पार्ने काम गरे। उनीहरूको यो कार्यमा साथ, सहयोग र आर्थिक दान गर्न विश्वभर छरिएर रहेका नेपालीहरूले कुनै कसुर बाँकी राखेका थिएनन्। धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पूर्ण समर्थन, साथ र सहयोगले उनीहरूलाई यसैगरी अगाडि बढ्ने प्रेरणा मिलेको छ। छोटो समयमा नै सफल बनाएको कारणले गर्दा उनीहरूको सपनालाई सहयोग गर्ने हातहरूले पूर्ण विश्वास देखाएको कुरालाई नकार्न सकिँदैन।
601 जनामा आउनुपर्ने सोच यी दुईटा बाबु नानीमा आयो कि त्यो एउटा देशको लागि हामीले पाउने अब के हो, कसरी सम्बोधन गरौँ मैले?
अब सबैजनाको यस्तो साथ छ, ठुलो अग्रजहरूको आशीर्वाद छ, सानोहरूको रेस्पेक्ट, एउटा श्रद्धा भाव छ, सबैको चाहिँ माया पाया छ। यो एकदमै पुलपुलिन्छ कि भन्ने डर लाग्छ घरिघरि।
म 65वटा घर बनाउने सिन्धुपाल्चोकमा भएँ भनेर भन्यो। अनि सीताराम यत्रो पैसा तँसँग कहाँ छ र बनाउँछस् त भनेर भन्यो। मलाई जनताले यहाँ पुऱ्याए, जनताकै सेवा गर्छु म भनेर नपुग्दा मेरो घर पनि बेच्छु भनेर भन्यो। ठिकै छ नि त, छोराले कमायो, आखिर जनताकै सेवा गरेर रमायो जनताहरूले, नेपाल आमाको आँसु नै पुछ्यो भने त के को टेन्सन त होइन। कमाउने उही रमाउने उही होइन।
जब बस्तीका बालबालिकाहरू विद्यालय जान्छन्, त्यो भिडमा हामी हाम्रै छोरी सुबियानीलाई भेट्टाउँछौँ। 3 वर्षे काखे छोरी जसले मेरो उपनाम मात्रै जान्दछिन्, धुर्मुस बाबा। किनभने 2 वर्षको राष्ट्र निर्माणको अभियानमा मैले आफ्नो छोरीसँग बिताएको पल जम्मा मुस्किलले 4 महिना होला, तर म देशभरिका छोरीहरूको खुसीका लागि काम गरिरहेको छु, समग्र देशवासीहरूको लागि काम गरिरहेको छु, समग्र राष्ट्र निर्माणका लागि एउटा अभियान सञ्चालन गरिरहेको छु।
पहाडी क्षेत्रमा भूकम्पले ढलेका घरहरूलाई नमुना बस्तीमा रूपान्तरण गर्दै गर्दा फेरि उनीहरूले महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती बसाउने निर्णयले उनीहरूको पहाड र तराई जोड्ने कार्य भन्दै धेरै नेपालीहरूले आआफ्नो तर्फबाट आर्थिक तथा श्रम सहयोग गरेका छन्।
सिन्धुपाल्चोकको गिरानचौरदेखि लिएर काभ्रेको पहरी बस्तीदेखि लिएर अहिले महोत्तरीको यो बर्दिवासमा जुन बस्ती बनेको छ, यो बस्तीको विशेषता मानवता र सद्भावको लागि काम गरिएको छ। पहाड, हिमाल, तराई र पहाडलाई एउटै सूत्रमा बाँध्ने जमर्को गरिएको छ।
म चाहिँ कुञ्जना घिमिरे बुहारी चाहिँ म भन्न चाहन्न, म छोरी भन्न चाहन्छु। किनभने त्यो एउटाको एउटा रथ के अरे पाङ्ग्रो भन्छ नि, दुई पाङ्ग्रा बेगर यो कुनै पनि काम हुँदैन। किनभने दुईजना मिलेर नै यति इतिहास भयो। यो एक्लै थियो भने त उसलाई सोध्न पनि गाह्रो हुन्थ्यो होला, दुईजना मिलिसकेपछि त उनीहरूलाई सजिलो पनि भयो होइन। अब हामीलाई चाहिँ अत्यन्त खुसी।
खुसीको हाँसो एकदम राम्रो छ, खुसी छौँ हामी।
हामी सधैँ हाँसैमा छौँ, त्यहाँ पनि झन् बढ्दो बढ्दो छ हाँसो, राम्रो गर्दै गएका छन्, राम्रो हुँदै जाओस्, हामी सधैँ हाँसिरहन पाऊँ।
एक दिन आफ्नै काम विशेषले महोत्तरीको बर्दिवास पुगेका धुर्मुस सुन्तली अर्थात् सीताराम कटेल र उहाँकी धर्मपत्नी कुञ्जना घिमिरेको नजर मुसहर बस्तीमा पर्यो। ती दृश्यलाई हेरेर उनीहरूले मन थाम्न सकेनन् र भक्कानेर आँखाभरि आँसु पार्दै मुसहरहरूलाई अलि सरसफाइ गर्नु, हामी छिट्टै आउँछौँ भन्दै रुँदै मुसहर बस्तीबाट बाहिरिएका थिए।
घरमा पानी हुँदैन, ए घरमा पानी हुन्थ्यो, आँगनमा पानी थिएन, पुरा यस्तो व्यवस्थामा थियो। पहिला धेरै धेरै बिजोग थियो। हाम्रो धुर्मुसे सुन्तली आएको थियो त्यहाँ बर्दिवास चोकमा, त्यहाँबाट यता घुम्नु आएको थियो। घुमेर देखेर त्यो एकदम रुएर गयो यहाँबाट, मजबुरी देखेर, गरिबी देखेर, झोपडी झपडी देखेर रुएर गएर दुईजना।
त्यहाँबाट फर्केपछि पनि उनीहरूले मुसहर समुदायलाई निरन्तर सहयोग गर्दै आएका थिए।
अहिले आएपछि जब चावल दाल ओछान बुछान सबै दियो, तब सबैलाई चिन्नुभयो, सबै चिन्नुभयो कि हाम्रो धुर्मुसे सुन्तली थियो। थाहा थियो न कि हाम्रो घर बन्छ, यो पनि भनेको थियो न कि म घर बनाइदिन्छु, केटाकेटीलाई पढाउनु रे, केटाकेटीलाई साफसुथरा राख्नु रे, यति भनेको थियो। यो भनेको थियो नि कि तिम्रो घर म बनाइदिन्छु। लेकिन त्यसको दिमागमा के भयो, अब भगवान् हो, त्यो एक जताभावी आयो, डाइरेक्ट भन्यो कि सबैलाई घर म बनाइदिन्छु, सबैलाई एकदम राम्रो घर बनाइदिन्छु, तिमीहरूलाई के विचार छ? हामीहरू पनि घर बनाइदियो भने अरू राम्रो खुसी हो, बनाइदियो। यति गरिबी देखेर हाम्रो धुर्मुसे सर सुन्तली राम र सीता, हाम्रो एउटा पत्रकार हो राजकरण महतो, त्यो कारणले हाम्रो बस्तीमा हाम्रो धुर्मुसे सुन्तली आयो। हाम्रो हनुमान हो त्यो, र राम सीताको हनुमान एउटा हुन्छ नि, त्यो हाम्रो हनुमान हो त्यो।
बर्दिवासबाट करिब 1.5 किलोमिटरको दूरीमा रहेको मुसहरहरूलाई कसैले गन्दैनथे, सबैले हेप्थे, छिच्छि र दूरदूर गर्थे। अझ दलितहरूले नै महादलित भनेर हेप्थे। मुसहरहरूलाई देख्दा नाक थुनेर थुथु गर्दै थुक्दै हिँड्थे। एक छाक पेटभरि खान र एक झुम्रो लाउन त परेको कुरा हो। बस्ने बास समेत गतिलो नभएका मुसहरहरू खरको भित्तामा खरकै छानोले छाएर परालको ओढ्ने अनि परालकै ओछ्याउने बनाएर सुत्थे। जसोतसो दुःख कष्ट सहेर दिन काटिरहेका थिए। नजिकैको रहरलाग्दो बर्दिवास बजार छेउमा मुसहर बस्ती भए तापनि आजसम्म कुनै पनि सरकारी निकाय, सङ्घ संस्था र राजनैतिक दल तथा समाजसेवीको आँखा पर्न नसकेको तितो यथार्थ मनमा लिएर मुसहर समुदायले चित्त बुझाएका थिए।
अहिले त त्यति हेप्दैन, पहिले त एकदम हेप्थ्यो यहाँको मान्छे। पानी पनि भर्नु जाँदा छुन्छ छुन्छ भन्थ्यो, परै बस पहिले उनीहरू भन्थ्यो, अनि पछिबाट हामी भर्थ्यो। अहिले त त्यस्तो छैन, धेरै परिवर्तन आएको छ पहिलेको भन्दा।
सबले हेला गर्थे हामीलाई त्यो दिनको दिनमा, यसरी आउँदाखेरि पनि तपाईँलाई मुसहर बस्तीमा काम लाउँदाखेरि पनि आउँदाखेरि नाक थुनेर आउँथ्यो, गनायो भनेर भन्थ्यो त्यतिखेरको। अहिलेको अवस्थामा आएर हामीले यस्तो पायो कि सुखको दिन पायो। आयो यहाँ धुर्मुस सुन्तली आउँदाखेरि तपाईँलाई यहाँ भित्र घर घर पसेर हेर्दाखेरि तपाईँलाई परालको ओछ्यान देखेको थियो त्यतिखेर। त्यही पराल बाहिर ल्याउने, टकटकाउने, राति त्यही पराल ओछ्याएर सुत्ने त्यस्तो अवस्था देखियो। उहाँ घर घर पसेर निस्किँदाखेरि तपाईँलाई आँसु झारेर जानुभयो।
टिभीमा देखेको मान्छे छिट्टै आउँछौ भनेर जाँदा सायदै मुसहरहरूलाई विश्वास लागेन र एक आपसमा भन्न थाले, सबैले यसै भनेर जान्छन्, तर हाम्रो नाङ्गो शरीर, भोको पेट र बर्खायाममा तप्प तप्प चुहिने छानोको कसैले वास्ता गर्दैनन् भन्दै आशा मारेका थिए। तर 103 वर्षीय मरानी सदाले भने झिनो आश बोकेर धुर्मुस सुन्तली आउने बाटो हेर्दै थिइन्। सहयोगको आशमा दिन बित्दै थियो। एक दिन पुसको चिसो सिरेटोमा कठ्याङ्ग्रिएका मुसहरहरूको बस्तीमा धुर्मुस र सुन्तली टुप्लुक्क आइपुगे। साथमा ओढ्ने ओछ्याउने दाल चामल र मुसहर बालबालिकाका लागि खाजा समेत थियो। फेरि अर्को पटक आएर मुसहर बस्तीलाई नमुना एकीकृत बस्ती बसाउने घोषणा गरे। मुसहरहरू खुसीले गदगद भए।
त्यो सरकारले चाहिँ त्यति नगर्ने काम तपाईँलाई दुईवटा हाँस्य कलाकारले गर्नु धेरै ठुलो कुरो हो भनेर हामीले त्यो सोच्यौँ।
पहिला चाहिँ अब पराल ओछ्याएर सुत्थ्यो भने अहिले निकै सुधार भइसक्यो नि। ओढ्ने ओछ्याउने हुँदैन थियो, बिचरा भुइँमा सुत्थे। अहिले त अब कहाँ हो कहाँ हो नि।
यो एउटा धुर्मुस सुन्तलीको चाहिँ रचनात्मक दबाब हो। यो पनि एक किसिमको विरोध हो, यो पनि एक किसिमको आन्दोलन हो। किन आन्दोलन हो भनेदेखि यहाँ आन्दोलन गर्न र सरकारको विरोध गर्न हामी जसरी टायर बाल्छौँ, इँटा फुटाउँछौँ, विध्वंस गर्छौँ, त्यो गर्ने भन्दा ती हातहरूले चाहिँ अब हामी रचनातिर लागौँ। जस्तो धुर्मुस सुन्तली चाहिँ व्यक्तिले चाहिँ अभियान गरेर यत्रो बस्तीहरू बनाएको छ भने सरकारले के हेरेर बसिरहेछ भन्ने किसिमको दबाब त जान्छ। र यसलाई चाहिँ इनिसिएसन लिएर सरकारले चाहिँ यसलाई चाहिँ दबाबको रूपमा लिएर साँच्ची नै चाहिँ बस्ती निर्माण गर्न थाल्यो भने 90 दिनमा जसरी धुर्मुस सुन्तलीले यति सुन्दर बस्ती बसाउनु भएको छ, नेपाल सरकारले चाह्यो भने 90 महिनाभित्रमा पुरै नेपाल बनाउन सक्छ।
तर अहिले उहाँहरू एकदमै सचेत हुनुभएको छ। यहाँ बिहानैदेखि मदिरा खाएर उहाँहरू ढलिराख्नु भएको हुन्थ्यो। एक छाक खाने कुरा उहाँहरूको घरमा भएसम्म काममा पनि जानुहुन्न थियो। अधिकांश महिला पुरुष पनि मदिरामा लट्ठ हुने गर्नुहुन्थ्यो। केटाकेटी विद्यालय जाँदैनथे। हामी सबैको सहयोगले, विशेष त धुर्मुस सुन्तलीको यो बस्तीमा गर्नुभएको सहयोगले आज यो कायापलट नै भएको छ।
र यो बस्तीलाई तपाईँलाई उहाँले मन्दिर जस्तो बनाउनु भयो। यो मन्दिरको मन्दिरै रहन्छ, तर हामी चाहिँ यो मन्दिरलाई कहिले भत्किनु दिन्न।
नभन्दै अर्को पटक आएर धुर्मुस सुन्तलीले मुसहर बस्तीलाई एकीकृत नमुना मुसहर बस्ती बनाएर 95 दिनमा मुसहरहरूलाई खरको चुहिने छानोबाट एकीकृत नमुना बस्तीमा 2074 साल वैशाख 1 गते बिहान नयाँ वर्षको पहिलो झुल्के घाम अर्थात् सुनौलो बिहानीसँगै सार्ने अडिग कसे। धुर्मुस सुन्तलीको जोस जागर, मेहनत र निरन्तर खटाइले गर्दा पिछडिएको मुसहर बस्तीमा आज 53वटा दुई तले पक्की घर ठडिएको छ, जहाँ प्रत्येक घरमा 4वटा कोठा, धारा, टोयलेट, बाहिरी बरन्डा अनि गाडी आवत जावत गर्ने पिच बाटो, बालमैत्री भवन, पार्किङको व्यवस्था, मुसहरको लागि कुल देवताको मन्दिर र सुन्दर बगैँचा तथा सामुदायिक भवन अनि बच्चा खेल्ने ठाउँ र 35 फिट अग्लो भ्यू टावर छ, जुन भ्यू टावरमा आगन्तुकहरू सशुल्क चढ्न पाउनेछन्। हो, यो त्यही बस्ती हो जहाँ जो कोही ठुला बडा भनाउँदा मानिसहरू जान समेत डराउँथे, तर यति बेला बस्तीको अनुहार फेरिएको छ। करिब 5 करोड खर्च भएको यो बस्ती सबै सुविधाले सम्पन्न रहेको छ। मुसहरहरूलाई देख्दा पहिले नाक थुनेर हिँड्नेहरू धेरै थिए, तर अहिले एकीकृत नमुना मुसहर बस्तीलाई निहाल्न हजारौं मानिसहरूको भिड दिनदिनै लाग्ने गर्छ। 2074 साल वैशाख 1 गते नेपालका विभिन्न क्षेत्रबाट नमुना एकीकृत बस्ती उद्घाटन समारोहमा सरिक हुन आएका विभिन्न क्षेत्रका पाहुनाहरूले धुर्मुस सुन्तलीलाई हृदयदेखि नै धेरै धेरै शुभकामना दिएका थिए।
के कोठामा बसेर देश बन्छ? उनीहरूलाई देखेर हाम्रा तराई, पहाड र हिमाल चिच्चाइरहेछन्। अरे त चिता मात्रै म पुर्याउँछु। धुर्मुस सुन्तलीले चिताए, हिमाल जुर्मुरायो, पहाड उर्लियो र तराई जाग्यो अनि पुरा भयो यो बस्ती।
मलाई लाग्छ कि सामाजिक अभियन्ताहरूको जन्म किन हुन्छ कुनै देशमा? निश्चय ही जहाँ सरकार र सरकारका संयन्त्र र राज्य असफल हुन्छन् त्यो देशमा सामाजिक अभियन्ताहरूको उदयमान हुन्छ र त्यसैको एउटा नमुना हो धुर्मुस सुन्तली।
यो एउटा अनुपम कार्य भएको छ। यो एउटा एकदम नै न भूतो न भविष्यति, न भविष्यति त नभनौँ, किनभने फेरि उहाँहरूले नै फेरि अर्को बस्ती बनाउँदै हुनुहुन्छ, त्यस्तो खालको कार्य भएको छ।
अरूको भलाइ चाहनेले मन्दिर धाउनु पर्दैन भनिन्छ। अरूको मन्दिर धाउने काम, अरूको हित सोच्ने काम उहाँहरूले गरेर देखाउनु भएको छ। यसमा संसारभरिका नेपालीहरूले आफ्नो सहयोगी हात बढाएका छन्। उहाँहरूले पनि मन्दिर धाउनु पर्दैन, राम्रो पुण्य कार्य गर्नुभएको छ।
यस धरतीमा राम जन्म्यो, कृष्ण जन्म्यो, बुद्ध जन्मिनुभयो, शिरडी जन्मियो, साई जन्मिनुभयो, आज धुर्मुस सुन्तली पनि जन्मिनु भएछ।
म चाहिँ सुन्तली धुर्मुसलाई जन्म दिने, उहाँको बुवा आमालाई जन्म दिने बाजे बज्यैलाई बधाई दिन चाहन्छु। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। तर अहिले त्यो गीत सीताराम र धुर्मुसलाई सम्झेर देशले गाइरहेको छ।
हाँस्य सिरियल मेरी बासेबाट चम्किलो ताराका रूपमा उदाएका चर्चित कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई विश्वमा रहेका नेपालीले एउटा सफल कलाकार जोडी मात्र होइन, अब एउटा सफल उदाहरणीय समाजसेवी र मनकारी नेपालीको रूपमा चिन्छन्। यो जोडी आगामी दिनहरूमा पनि समाजसेवाको यही चुचुरोमा अडिग रहिरहोस्, हाम्रो शुभकामना।
A complete bundle of art, information and entertainment. NKTV.